गाइज, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ। इलेक्ट्रोस्ट्याटिक्सको लेक्चर 5 भइसकेको थियो, अब यो लेक्चर 6 हो। लेक्चर 5 मा कहाँसम्म पढेको थियो हेर्नु भएको छैन भने हेर्नु होला गएर, हैन। लेक्चर 5 मा हामीले रेगुलर पोलिगनको कर्नरमा सिमेट्री चार्ज राख्ने भने अनि बिचमा फोर्स कति लाग्छ भन्दा 0 भनेका थियो, अनि त्यसलाई हेरेका थियो। अनि माथि हेर त फर्मुलाहरू कुन कुन याद गर्ने भनेर मैले भनेको थिएँ। हेर त यिनी फर्मुलाहरू भयो, हैन। भ्यालु अफ चार्ज र पोजिसन अफ चार्ज, यो फर्मुला, दुईटा फर्मुला केसको हो त? यो भ्यालुहरूको फर्मुला हो नि, भ्यालुको फर्मुला हो नि। अनि पोजिसनको फर्मुला पनि याद गर्ने भनेको थिएँ, हैन। त्यो कहाँ के लागु हुन्छ गर्ने। अब यहाँ हेर त मैले एउटा क्वेसन लिएर आएको छु, value of Q so that system is in equilibrium. दा यस्तै रेक्टेङ्गलवाला क्वेसन त हामीले माथि पनि गरेर थियौँ, के को क्वेसन हो भनौँला है। हेर एउटा त यो भयो, हैन। यहाँ बिचमा चार्ज राख्ने भने माइनस क्यू, रेगुलर पोलिगनको बिचमा माइनस क्यू चार्ज राख्ने भने, माइनस क्यू चार्ज राख्ने भने अभियसली के हुन्छ, यो माइनस क्यू चार्जमा फोर्स, यो माइनस क्यू चार्जमा नेट फोर्स कति लाग्छ? यसमा नेट फोर्स 0 लाग्दैन, यसमा नेट फोर्स कति लाग्छ भन्दा 0 होइन के? हामीले त के निकालेको भन त, के निकालेको, सरी रुक है, हामीले के निकालेको भन त, यसमा नेट फोर्स 0 हुन्छ भनेर निकालेको नि त, यसमा नेट फोर्स 0 लाग्छ भनेर निकालेको नि त। रेगुलर पोलिगनको बिचमा चार्ज हाल्ने भने त्यसमा नेट फोर्स 0 हुन्छ भनेर भनेको नि त, होइन। रुक है, ल ठिक छ। अब यहाँ हेर त, अब माथि मैले एउटा रेक्टेङ्गलवाला क्वेसन कहाँ गराएको थिएँ भन्दा यहाँनिर हेर त, रेक्टेङ्गल र ट्रेङ्गलवाला क्वेसन कहाँ छ, यहाँ हेर त। Find point charge plus Q, 4 point charge plus Q placed on corner of square length, then find the electrostatic force on any one charge. यो चार्जमा इलेक्ट्रोस्ट्याटिक फोर्स कति लाग्छ त, यसमा नेट फोर्स कति लाग्छ त, के केले लागेको थियो, यसको कारणले लागेको थियो, यसको कारणले लागेको थियो, यसको कारणले लागेको थियो, हैन, यसको कारणले यता लागेको थियो, यसको कारणले यता लागेको थियो, यसको कारणले के त कता यता लागेको थियो, हैन। यिनी दुईटाको कारणले बिचमा नेट फोर्स लाग्यो। यो त पढेको नि त। अब यहाँ हेर त, यहाँ कस्तो क्वेसन हो, यहाँ अर्कै क्वेसन हो, फेरि माथिको जस्तै हो भनेर नभन के, माथि तल क्वेसन हेर न, क्वेसन त आइडेन्टिफाई, क्वेसन कुन टाइपको हो, कुन प्रकारको हो भने आइडेन्टिफाई त गर्न सक्नु पर्यो नि। हेर त कुन टाइपको क्वेसन रहेछ, value of Q so that system is in equilibrium, हैन। यसको भ्यालु कति हुनपर्छ त, यसको भ्यालु कति हुन पर्यो, यसको भ्यालु निकाल्ने के, यसको भ्यालु निकाल्ने कति हुन पर्यो त, ताकि सबै सिस्टम इक्विलिब्रियममा होस्, ताकि सबैमा नेट फोर्स कति होस् त, सबैमा नेट फोर्स 0 होस्। यो चार्जमा पनि नेट फोर्स कति होस्, यो चार्जमा पनि नेट फोर्स 0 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 होस्। अभियसली हामीलाई त थाहा छ यो चार्जमा त नेट फोर्स कति हुन्छ त, 0 नै हुन्छ। सर कसरी थाहा छ त हामीलाई भनौला, फेरि बिर्स्यौ, फेरि बिर्स्यौ। रेगुलर पोलिगन हेर न, रेगुलर पोलिगनको साइडमा हामीले सिमेट्री चार्ज हाल्ने, सिमेट्री चार्ज हाल्ने, सिमेट्री चार्ज हाल्ने भने बिच्चाको चार्जमा, यो बिच्चाको चार्जमा नेट फोर्स कति लाग्छ त, नेट फोर्स कति लाग्छ त, 0 लाग्छ भनेर माथि भर्खरै यहाँ पढाएको होइन, यहाँ हेर न, यहाँ पढाएको होइन, यहाँ पढाएको होइन, यहाँ पढाएको के हो त, हेर त सिमेट्री पोलिगनको, हेर त सिमेट्री पोलिगनको हरेक साइडमा सिमेट्री चार्ज राख्ने भने, हेर त सिमेट्री चार्ज राख्ने भने अनि बिच्चामा यो चार्जमा कति फोर्स लाग्छ भनेर सोध्यो भने बिच्चामा कति फोर्स लाग्छ त, त्यो चार्जमा 0 लाग्छ कि नै। हेर त अटोमेटिकली यसमा नेट फोर्स कति छ त, यसमा नेट फोर्स 0 छ, यसमा पनि नेट फोर्स 0 गराउन पर्यो, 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 ताकि सबै सिस्टम के होस् त, सबै सिस्टममा नेट फोर्स 0 होस्। अनि हामीले के भन्न सकौँ त, system is in equilibrium, system is in equilibrium यो भन्न सकौँ हामीले, हैन। यो भन्नको कारणले यो भन्नलाई चाहिँ हेर त यसमा अलरेडी नेट फोर्स कति हुन्छ त, 0 हुन्छ। हेर त कुनै पनि अब बाहिरको चाहे यो चार्ज, चाहे यो चार्जलाई लिएर गर, चाहे यो चार्जलाई लिएर गर, चाहे यो चार्जलाई लिएर गर, सबै एउटै त हो नि। मैले यो चार्जलाई लिएर गर्छु है, यो चार्जमा मैले नेट फोर्स 0 लगाउँदा यो क्यूको भ्यालु कति हुन्छ भनेर निकालेँ भने त त्यो सबैको लागि सेम होला नि, हैन। एउटा चार्ज लिएर गऱ्यो भने यहाँनिर हेर न, अहिले बुझिहाल्छौ तिमीहरूले। यहाँ हेर त, ल यहाँनिर हेर है, यहाँनिर हेर। अब यो चार्जमा यो चार्जले फोर्स कतातिर लगाउँछ त, यतातिर लगाउँछ कि नि, एफ फोर्स हैन। हेर त यो डिस्टेन्स त थाहा छ, यति डिस्टेन्स त थाहा छ तिमीहरूलाई, यो डिस्टेन्स यल मान, यो डिस्टेन्स यल मान, यो डिस्टेन्स यल मान, यो डिस्टेन्स यल मान्यो भने यो डिस्टेन्स कति हुन्छ रे? यल बाई रुट टू हुन्छ भनेर मैले कहाँ लेखाएको थिएँ भन त? यल बाई रुट टू हुन्छ भनेर मैले कहाँनिर लेखाएको थिएँ? यल बाई रुट टू हुन्छ भनेर मैले कहाँनिर लेखाएको थिएँ? त्यो याद गर्ने है, माथितिर लेखाएको थिएँ है। हेर त कति हुन्छ अरे डिस्टेन्स? यल बाई रुट टू हुन्छ होइन। ल हेर त, यो फोर्सले यो चार्जमा यतातिर फोर्स लगाउँछ होइन। हेर त, गर त, यतातिर फोर्स लगाउँछ एफ फोर्स, अनि माथिको चार्जले एफ फोर्स लगाउँछ। यो त हामीलाई थाहा छ नि। हेर त, यो चार्जले यो चार्जमा यतातिर फोर्स लगायो, यो चार्जले यो चार्जमा यतातिर फोर्स लगायो। सर यहाँ पनि यसको भ्यालु एफ छ, यहाँ पनि यसको भ्यालु एफ छ भन्नुभयो, इक्वल हुन्छ र? हुन्छ त। हेर न, यो दुईटा चार्ज हेर, यो चार्ज पनि क्यू हो, यो चार्ज पनि क्यू हो। यो चार्जले यो चार्जमा फोर्स यतातिर लगाउँछ, रिपल्सिभ फोर्स, भ्यालु एफ भयो भने यिनी दुईटामा हेर्ने हो भने पनि त यो पनि क्यू हो, यो पनि क्यू हो। भनिसकेपछि यता यो चार्जले यो चार्जमा यतातिर फोर्स लगाउँछ, एफ नै लेख्न पर्यो नि त, यहाँ जे लेखेछ एफ नै लेख्न पर्यो नि त। किनकि हेर न, यहाँ क्यू क्यू थियो होइन, अनि यहाँ हेर न क्यू क्यूमा हेर्ने थियो, यहाँ पनि त हामीले क्यू क्यूमा नै हेर्ने छ के अरे, एफ नै लाग्ने भयो के अरे होइन र। अब मैले भने यो चार्जमा हेर त, यो चार्जमा सुन, यो चार्जले यो चार्जमा फोर्स कतातिर लगाउँछ? यतातिर लगाउँछ कि नै? यति भन त मलाई, भन त, यो चार्जले यो चार्जमा कतातिर फोर्स लगाउँछ? हेर न, यो यिनीहरूको लाइन जोइनिङ छ कि नै? हेर त, लाइन जोइनिङ छ कि नै? यतातिर फोर्स लगाउँछ कि नै? हेर त, ल यतातिर फोर्स लगायो, त्यो कति हुन्छ त? एफ हुन्न है, त्यसको भ्यालु कति हुन्छ त निकाल्ने, त्यसको भ्यालु मानौँ एफ ड्यास हुन्छ है, एफ ड्यास हुन्छ ल मानौँ। अनि यहाँ हेर त, यो र यसको कारणले गर्दा यिनीहरू 90 डिग्रीमा छन्, दुईटा हेर न, दुईटा फोर्स 90 डिग्रीमा छ भने दुईटा हेर न, मैले सिकाएको थिएँ नि माथि, दुईटा यो पनि भ्याक्टर हो, यो पनि भ्याक्टर हो, दुईटा भ्याक्टर सेम म्याग्निट्युडको, यसको म्याग्निट्युड पनि एफ छ, यसको म्याग्निट्युड पनि एफ छ, यसको म्याग्निट्युड पनि एफ छ। यिनी दुईटा भ्याक्टर बीच एङ्गल 90 डिग्री छ भने यिनीहरूको बिचमा नेट फोर्स कति लाग्छ त? नेट कति हुन्छ त? नेट कति हुन्छ त? रुट टू एफ भनेर माथि लेखाएको थिएन? माथि हेर्ने एकचोटि, रुट टू एफ भनेर माथि लेखाएको थिएन? अनि हेर त, फोर्सको कारणले गर्दा यो फोर्सको कारणले गर्दा बिचमा नेट फोर्स लाग्ने भयो कति त? नेट फोर्स कतिको बराबर हुने भयो? रुट टू एफ को बराबर हुने भयो। हेर त, बिचमा नेट फोर्स लाग्ने भयो रुट टू एफ को बराबर हुने भयो होइन। अब हेर, यो रुट टू एफ कसको कारणले गर्दा लागेको? यो दुइटै सुन न, मैले भने नि यो रुट टू एफ कसको कारणले गर्दा लागेको यो फोर्स यो चार्जमा? सुन, अब यो चार्जमा हेर त, यो चार्जमा कुन कुन फोर्स लागिरहेछ यहाँ हेर। अब यो चार्जमा है, यो चार्जमा कुन कुन फोर्स लागिरहेछ त? यतातिर एफ ड्यास फोर्स लागिरहेछ, कसको कारणले गर्दा? यसको कारणले गर्दा। अनि कति लागिरहेछ? रुट टू एफ फोर्स लागिरहेछ, कसको कारणले? यसको र यसको दुइटै मिलाएर। किनकि सुन न, हेर न, यसको कारणले गर्दा यसमा यतातिर फोर्स लागिरहेको थियो, यसको कारणले गर्दा यसमा तलतिर फोर्स लागिरहेको थियो, अनि दुइटैको फोर्स म्याग्निट्युड सेम भएर 90 डिग्रीमा छन्, त्यही भएर नेट फोर्स निकाल्ने रुट टू एफ। यो त यसको कारणले पनि यसको कारणले पनि त रुट टू एफ लागेको के रे, दुइटैको नेट फोर्स क्यालकुलेट गरेको। अब यो हामीलाई चाहिएन, माथि पनि मैले भनिरहेको थिएँ रुट टू एफ र एफ भयो। अब यसमा टोटल फोर्स कति लाग्यो त? यसमा टोटल फोर्स लेख त, F total force on this charge, total force on this charge, यो चार्जले कति टोटल फोर्स एक्सपेरियन्स गरिरहेछ त, कति टोटल फोर्स भोगिरहेछ त? हेर त, एफ टोटल लेख त, कसले लेख्न सक्छ? माथि मैले लेख्न सिकाइसकेको थिएँ। एफ टोटल कति हुन्छ? कति हुन्छ एफ टोटल कति हुन्छ लेख्ने के? रुट टू एफ कति हुन्छ एफ टोटल? फेरि बिर्स्यो। F total is equal to root two F plus F dash. हेर न, यो चार्जमा त यतातिर हेर न, यतातिर एउटा एफ ड्यास लगाइरहेछ अनि एउटा रुट टू एफ लगाइरहेछ, होइन? अनि सर, यतातिर लगाएको फोर्स कहाँ गयो? यो फोर्स गायब गरिदिनु भयो। अरे यार, यही फोर्सको यतातिर र यतातिरको फोर्स दुइटैको नेट फोर्स त तल लेखेको छु नि त मैले, रुट टू एफ। किन उता उताको फोर्स किन चाहियो? अब चाहिएन नि। हेर त, यसमा के के फोर्स लागिरहेछ, मैले यहाँनिर लिएर लेख्दै। हेर त, यो चार्जमा के के फोर्स लागिरहेछ, यहाँनिर लिएर लेखिरहेको छु। यो बुझिरहेछौ? यो चार्जमा कुन कुन फोर्स लागिरहेछ त? हेर त, यता एफ ड्यास लागिरहेछ। कसको कारणले गर्दा? यो चार्जको कारणले गर्दा। रुट टू एफ लागिरहेछ। त्यो नेट फोर्स निकालिसक्यो, होइन? यति दुईटा मात्र फोर्स लाग्यो। अब बुझ्यौ? यहाँसम्म बुझ्यौ? हेर, एफको भ्यालु कति हुन्छ? Root two F. हेर त, कुनै एउटामा हेर न, यिनी दुइटामा हेरे पनि भयो, यिनी दुइटामा हेरे पनि भयो, किनकि एफ त एफ यिनी दुइटाकै कारणले गर्दा। यसको कारणले पनि यता यसमा फोर्स यता एफ लगाइरहेछ, एफ लगाइरहेछ। यसको कारणले पनि यसमा यता फोर्स एफ लगाइरहेछ। कुनै एउटाको एफको भ्यालु निकाले भयो। यसको एफको भ्यालु कति हुन्छ त? K Q Q upon L square हुन्छ कि नै? के, सुन न, K Q square by L square हुन्छ कि नै? हेर त, K Q square by L square plus F ड्यासको value कति छ? एफ ड्यासको भ्यालु कति छ? एफ ड्यास भनेको कसले कसलाई लगाएको फोर्स हो? यो चार्जले यो चार्जमा लगाएको फोर्स हो। डिस्टेन्स कति हुन्छ अरे? रुट टू एल हुन्छ नि। र सुन न, यो बिच्चा र यसको distance L by root two हुन्छ। यो र यो चार्ज बिचको डिस्टेन्स त, यो र यो चार्ज बिचको डिस्टेन्स त रुट टू एल हुन्छ नि त। अब यो फोर्स त कसले लगाएको त? यो फोर्स कसमा लगायो, यति भन। यो एफ ड्यास फोर्स कसमा लगाएको? यसमा लगाएको। कसले लगाएको? यसले लगाएको। फेरि भन, यो एफ ड्यास फोर्स कसमा लगाएको? यसमा लगाएको। कसले लगाएको? यसले लगाएको। बुझ्यौ? फेरि भन, यो एफ ड्यास फोर्स कसले लगाएको? कसले लगाएको? यसले लगाएको। कसमा लगाएको? यसमा लगाएको। भनिसकेपछि दुईटाको डिस्टेन्स चाहियो कि नै हामीलाई? Root two L. F dash फोर्सको value निकाल्नको लागि चाहियो भन। किन चाहियो? तल डिस्टेन्स हाल्न पर्छ। K Q square by root two एलको whole square हाल्न पर्यो कि नै? हेर, पर्यो भन। Root two K Q square by L square लेख, plus K Q square by two एलको square लेख। बुझिरहेछौ? बुझिरहेछौ? बुझिरहेछौ भन, बुझिरहेछु भन। अब यहाँ हेर, यो इक्विलिब्रियममा हुनको लागि त यता जति फोर्स लायो, यो नेगेटिभले त त्यतिले तान्न पर्यो नि। फेरि फेरि भन, फेरि भन, फेरि भन। ल सुन, यो क्युमा जस्तै यो क्युमा हेर न, यो रफ फिगर है, यहाँ छ। यो क्युलाई बाहिर निकालेर हेर्छु है। यो क्युमा के के फोर्स लागिरहेछ, बाहिर निकालेर हेर्छु है। यहाँ सिम निकालेर हेर्छु है। जस्तै यो क्यु भयो, सुन न, यो क्युमा यतातिर लायो एउटा रुट टू एफ लायो अनि एउटा एफ ड्यास लायो, यो निकाल्यौँ। अनि यतातिर पनि त लागिरहेछ फोर्स। हेर न, यो क्युमा यतातिर पनि त फोर्स लागिरहेछ। कसको कारणले गर्दा? यसले के, यसले माइनस क्युले तानेछ कि नै आफूतिर? नेगेटिभ चार्जले तान्छ कि नै आफूतिर? यो फोर्स लागिरहेछ नि, यसको भ्यालु कति हुन्छ त? हेर त, यो फोर्स लागिरहेछ, यो फोर्स लागिरहेछ। हेर त, फोर्स ड्यु टु कसको कारणले गर्दा? माइनस क्युको कारणले गर्दा। हेर न, यसलाई यहाँ निकालेर हेरेको कि यसमा के के फोर्स लाग्यो, यहाँ डायग्राम बनाएर हेरेको छु कि। हेर न, यसमा कुन कुन फोर्स लाग्यो त? फाइनल्ली एउटा यता फोर्स लाग्यो यो, होइन? अनि एउटा यो नेगेटिभले पनि त यसलाई यतातिर तान्यो के अरे एफ फोर्सले। कति हो यसको भ्यालु भन त? कति भयो यसको भ्यालु भन त? K Q Q upon L by root टूको whole square हो कि नै? हेर त, के क्यु क्यु एल स्क्वायर अनि रुट टूको स्क्वायर कति हुन्छ त? रुट टूको स्क्वायर कति हुने भयो? टू हुने भयो। भनिसकेपछि माथि टू लेख। भनिसकेपछि two K Q Q upon L square. यो कसैले बुझ्यो कि नै? सबैले बुझ्यो कि नै? यो बुझ्यौ कि नै? सबैले बुझ्यौ कि नै? एकचोटि भन मलाई, सबैले बुझ्यौ कि नै? हेर त, हेर त, एकचोटि रिपिट हेर्ने। यो बुझ्यौ कि नै? यहाँसम्मको बुझ्यौ कि नै? बुझ्यौ? हेर न, यो चार्जमा नेट फोर्स जिरो निकाल्न छ के। हेर न, यो चार्जमा मैले नेट फोर्स जिरो निकाल्यो भने यो चार्जमा पनि नेट फोर्स जिरो नै हुन्छ क्या। क्यालकुलेट गर्नु, यो चार्जमा पनि नेट फोर्स जिरो नै हुन्छ, यो चार्जमा पनि नेट फोर्स जिरो नै हुन्छ। अनि होल सिस्टम चाहिँ इक्विलिब्रियममा जान सक्छ। मेरो इक्विलिब्रियममा जान्छ। अनि मेरो अहिलेको एम भनेको के हो? यो चार्जलाई मैले इक्विलिब्रियममा ल्याउन छ, यो चार्जलाई मैले इक्विलिब्रियममा ल्याउन छ। त्यसको लागि अब यो चार्जमा कुन कुन फोर्स लाग्छ मैले यहाँनिर लिएर हेरेछु। हेर त, यो फोर्स लाग्यो, यसले उता तानिरहेछ, यसले तलतिर तानिरहेछ। अनि दुइटै फोर्सलाई इक्वल गरिदेऊ त, दुइटै फोर्सलाई इक्वल गरिदेऊ त। तब त for system to be equilibrium, system to be in equilibrium के हुन पर्यो त? हेर त, के हुन पर्यो त? फोर्स, हेर न, यो फोर्स र यो फोर्स बराबर हुन परेन? हेर त, force due to Q, force due to minus Q र कुन त root two F plus F dash बराबर हुन परेन? अब भ्यालु राखिदेऊ त। यसको भ्यालु मैले माथि निकालिसकेको छु, कति हुन्छ यो। अनि यसको भ्यालु कहाँ निकालिसकेको छु त? यहाँ निकालिसकेको छु। हेर त, force due to minus Q कति हुन्छ? Two K Q Q L square, two K Q Q upon L square. यसको भ्यालु कति हुन्छ त? Root two K Q square by L square plus K Q square by two L square. बुझ्यौ? ल यहाँ हेर, ल यहाँ हेर त, two root two K Q square plus K Q square by two L square, two K Q Q by L square. यो बुझिरहेछौ? Two K Q Q by L square. Common ल्याऊ, कमन कति ल्याऊ? यहाँ हेर त, K Q square by L square common ल्याउँदा, K Q square by L square common ल्याउँदा K Q square by L square मैले कमन ल्याएँ भने भित्र कति बच्छ? Two root two plus one by two बच्छ कि नै? हेर त, यहाँबाट यहाँ कसरी आएको छु बुझ्यौ? यहाँबाट यहाँ कसरी आएको छु हेर त, के स्क्वायर बाई एल स्क्वायरलाई यतिमा हेर न, के स्क्वायर बाई एल स्क्वायरलाई कमन लिँदा भित्र यति त बच्छ के रे। ल के काट, के काट, क्यू काट, क्यू क्यू यो स्क्वायर काट्देऊ होइन, एल स्क्वायर बच्यो कति हेर त, बच्यो कति? क्यू is equal to यता क्यू बच्यो होइन, यता कति बच्यो? क्यू बच्यो, क्यू बच्यो नि, two root two plus one divided by four भयो होइन, फोर भयो। ल हेर, यो टू यता गयो नि त, यो टू यता जान्छ नि त तल मल्टिप्लाईमा two root two plus one by four. हेर त, यो पनि कतै देख्छौ है, यो रिजल्ट कतै देख्छौ भनिसकेपछि यहाँ नेगेटिभ हुन्छ भनेर त हामीले पहिले राखिसकेछौँ, यो नेगेटिभ साइन हुन्छ भनेर त हामीले पहिले थाहा छ। सुन न, यो सिस्टम इक्विलिब्रियममा गर्नको लागि हेर त, यो माथिको सिस्टम इक्विलिब्रियममा हुनको लागि, यो होल सिस्टम इक्विलिब्रियममा हुनको लागि त यो बिचमा चार्ज त माइनस त राखेछौँ नि त, हामीले पहिले जानेर राखेछौँ नि त। माइनस राख्यो भने त यो चार्जलाई यता तान्ला अनि यो फोर्सलाई यो फोर्ससँग बराबर गर्न मिल्ला भनेर त माइनस त पहिले हुन्छ भनेर राखेछौँ नि त। बस यसको हामीलाई भ्याल्यु चाहिएको, यसको हामीलाई भ्याल्यु चाहिएको कि नै कति हुनपर्छ त्यो हामीले निकाल्यौँ तल। हेर न, यसको जुन भ्याल्यु चाहिएको थियो तल निकाल्यौँ कि नै, यो निकाल्यौँ कि नै, यो आयो कि नै, हेर त यो भ्यालु आयो कि नै, यो निकाल्यौँ कि नै भन त। ल यसलाई चाहिँ तिमीले के गर, यसरी हाइलाइट गरिदेऊ है, हाइलाइट गरिदेऊ। हेर त, बुझिरहेछौ कि नै तिमीहरूले? बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो। बुझेको छैनौ भने भन है। ल हेर, ल यही नै हो है।
ल राम्रोसँग हेर त, Value of Q so that system is in equilibrium. ल मैले बिस्तारै सारिदिन्छु। हेर्नु है। ल यो टक्क स्क्रिनसट गरे पनि भयो, एकचोटि सर र हेर्नु है। ल ल अब हामी कहाँ जान्छौँ त? अब हामी केसमा जान्छौँ भन्दाखेरि अब हामी जाने भनेको एउटा मैले क्वेसन दिन्छु अनि त्यसपछि तिमीहरूले गर्नु है। फेरि एउटा क्वेसन दिन्छु है। Question, find net force on Q due to, यो गर अहिले सजिलो लाग्छ है, due to two identical plus Q charge. हेर त, find net force on Q, find net force on Q के भने मैले, हेर त, find net force on Q due to two identical plus Q charge. हेर है, प्लस क्यू चार्ज मैले फिगर बनाउँछु है, हेर्नु चोटि राम्रोसँग हेर्नु। यहाँ हेर, यो प्लस क्यू चार्ज छ, यो प्लस क्यू चार्ज छ हो, यिनी दुईटा बीच डिस्टेन्स 2a छ। मान यो यति बिचमा कति छ रे डिस्टेन्स? 2a छ। डिस्टेन्स 2a छ। कहाँ छ त? ल ल यहाँ हेर, अब यो ए छ, यो ए छ डिस्टेन्स हेर न, दुईटाको बिच distance plus Q two identical के भने ह? Find net force on Q charge. दाइ क्यू चार्ज कहाँ छ? मैले त दुईटा two identical plus Q charge त देखेँ दाइ, यहाँ प्लस क्यू चार्ज दुईटा लेख्नुभयो, यो देखेँ, तर क्यू कहाँनिर छ त? कहाँनिर छ क्यू? कहाँनिर छ दाइ क्यू भनिदिनु भन्दा मैले भने भाइ क्यू यहाँनिर छ, हेर त क्यू यहाँनिर छ हो। अब के निकाल्ने त? यो चार्जले पनि यसमा फोर्स लगाउँछ, किनकि चार्जले चार्जमा लगाउने यो फोर्स लगाउने प्रोपर्टी भनेको चाहिँ चार्जले चार्जमा लगाउँछ, मासले मासमा फोर्स लगाउँछ भन्ने ग्राभिटेसनमा पढ्नुपर्छ, चार्जले चार्जमा फोर्स लगाउँछ, कुलम्ब्स लमा पढेको नि त पहिले सुरुबाट, फेरि बिर्स्यौ क्या? चार्जले चार्जमा फोर्स लगाउँछ त त्यही त पढ्दै आइरहेको छ। इलेक्ट्रोस्ट्याटिक्स फोर्स भनेको के हो र? चार्जले चार्जमा लगाउने फोर्स। चार्जले अर्को चार्ज देख्ने बित्तिकै मैले तँलाई फोर्स लगाउँछु, तैँले मलाई फोर्स लगा। कुलम्ब्स लले के भन्छ? मैले तँलाई फोर्स लगाउँछु, तैँले मलाई फोर्स लगा। मैले तँलाई जतिले तान्छु तैँले मलाई त्यतिले तान्छस्। मैले तँलाई रिपेल गरेँ भने मैले तँलाई जतिले रिपेल गर्छु, जति फोर्सले रिपेल गर्छु, तैँले मलाई जति फोर्स त्यति फोर्सले रिपेल गर्छ। इलेक्ट्रोस्ट्याटिक फोर्सको गाना भन त, अब गाना जस्तो भनेन। इलेक्ट्रोस्ट्याटिक फोर्सले के भन्छ अरे? इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कुनै पनि चार्जहरू बिच लाग्ने फोर्स हो। चार्जहरू दाइ हरू भन्न, एउटा एउटा चार्ज भयो भने एउटा चार्जले आफूमा आफू इलेक्ट्रोस्ट्याटिक फोर्स लाउन सक्छ? नै, आफूमा इलेक्ट्रोस्ट्याटिक फोर्स लाउन सक्दैन। एउटा चार्जमा फोर्स लगाउनको लागि अर्को चार्ज, हेर एउटा चार्ज थियो, यसमा फोर्स लागिरहेछ, लागेको छैन। अर्को चार्ज आयो, अर्को चार्ज आउँदा बित्तिकै यो चार्जले यो चार्जमा फोर्स लगायो, यो चार्जले यो चार्जमा। के भन्छ अरे दुईटा चार्जले? मैले तँलाई जति फोर्स लगाउँछु तैँले मलाई त्यतिले तान, मैले तँलाई जतिले तानिरहेको छु तैँले मलाई त्यतिले तान, अथवा अर मैले तँलाई जतिले रिपेल गरिरहेको छु तैँले मलाई त्यतिले रिपेल गर, मैले तँलाई जतिले रिपेल गरिरहेको छु तैँले मलाई त्यतिले रिपेल गर भन्छ नि त। यही त हो नि भनेको। हेर न, त्यही गर के, जस्तै यो चार्जले यो चार्जलाई धकल्छ होला, यो चार्जले यो चार्जलाई धकल्छ होला। अब हेर न, फाइन्ड नेट फोर्स कतिले धकल्छ, नेट फोर्स निकाल के। यसमा त दुईटा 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 चार्ज हेर न, एउटा चार्ज मात्र भएको भए यता मात्र धकल्थ्यो हो, अब यो चार्ज पनि छ, यता पनि धकल्ला भनिसकेपछि यसमा त नेट फोर्स कता लाग्छ के लाग्छ त्यो निकाल्न भनेको के। ल है हेर त, यो बिचबाट यिनीहरूको बाइसेक्टर लाइनबाट यक्स डिस्टेन्समा छ मान है। ल अनि अब अब यिनीहरू र यिनीहरूको बिचको डिस्टेन्स त निकाल्न पर्यो, फोर्स निकाल्न त सुन न, यो र यो बिचको डिस्टेन्स त चाहियो। फेरि दाइ के भन्नुहुन्छ हजुरले, के भनिराख्नु भएको छ, मैले त केही बुझिरहेको छैन भनौँला। यहाँ आएर मैले केही भने होइन के भाइ, हेर न, यो दुईटा यसले यो चार्जले यो चार्जमा कति फोर्स लगाउँछ, यता लगाउँदो कति फोर्स लगाउँछ भन्दा त के क्यू क्यू बाई यिनी दुईटा बिचको डिस्टेन्स त चाहियो नि, यो त चाहियो नि मलाई, यो डिस्टेन्स त चाहियो नि, यो डिस्टेन्स कति हो त चाहियो नि, ल आर होला, यो त कति हो भन्ने चाहियो नि। हो, यो डिस्टेन्सलाई आर लेख, यो डिस्टेन्स आर होला। आरको भ्यालु त थाहा छ नि, पाइथागोरस थियोरमको अनुसार यो 90 डिग्री छ भने हेर न, यस्तो छ, यो छ, यो 90 डिग्री छ भने, यो 90 डिग्री छ भने, यो यक्स छ भने, यो ए छ भने थाहा छ कि नै? यो के भन्ने तिमीलाई, यो आर छ भने होइन, यो थाहा छ कि नै पाइथागोरस थियोरम? पहिला पाइथागोरस थियोरम पढ। हेर न, यो पर्पेन्डिकुलर भयो, यो बेस भयो, यो हाइपोटेनस भयो भने H square is equal to P square plus B square भन्ने थाहा छ कि नै? H is equal to root under P square plus B square भन्ने थाहा छ कि नै? हेर त, यानि त्यस्तै केस भयो कि नै? यस्तो छ अनि यस्तो छ अनि यस्तो छ। हेर न, यो हामीलाई त यो चाहिएछ नि, आर चाहिएछ नि, किन चाहिएछ रे यो आर, किन चाहिएछ रे त्यति भन त नानी बाबुहरू, यो आर किन चाहिएछ? हेर न, यो चार्ज यसमा नेट फोर्स कति लाग्छ त्यो निकाल्न परेछ नि त। यसमा नेट फोर्स यो कारणले गर्दा पनि लाग्छ, यो चार्ज कारणले गर्दा पनि लाग्छ, यो चार्जको कारणले गर्दा यसमा नेट फोर्स यता लाग्ला। हेर न, त्यही भएर त यिनी दुइटाको डिस्टेन्स त चाहियो नि, यो आर, आरको भ्यालु त चाहियो नि, यसको र यसको रेस्पेक्टमा भ्यालु निकाल्ने के, निकाल त आर, यो यक्स भयो, यो ए भयो भनिसकेपछि हेर त, R square is equal to A square plus x square भयो, R is equal to root under A square plus x square भयो। यो आरको value root under A square plus x square लेख्नु मेरो गल्ती हो कि नै त्यो भन। यहाँ पनि यो यसको पनि आर भ्यालु भयो भने यहाँ A square plus x square लेखे मेरो गल्ती छ कि नै भन, मैले गल्ती गरेन होला। हेर त एकचोटि, हेर त एकचोटि राम्रोसँग हेर है, बुझिन्छ बुझिन्छ बुझिन्छ, टेन्सन लिने होइन। गाह्रो भयो दाइ, कम्प्लेक्सिटीमा गयो टपिक, कहाँ गयो कहाँ गयो दाइ भन्ने होइन के, बुझिन्छ, राम्रोसँग हेर बुझिन्छ है। ल हेर त, अब हामीले कहाँ छौँ, हाम्रो मेन एम के हो त्यो चाहिँ हामीले थाहा पाउन पर्यो क्या। हाम्रो मेन एम भनेको यसमा नेट फोर्स कति हुन्छ त्यो पत्ता लगाउनु हाम्रो मुख्य एम हो। हेर है, मुख्य एम त्यही हो। ल मान यो थिटा एङ्गल हो, यहाँ कति एङ्गल छ, कति एङ्गल बनाइरहेछ, यो थिटा एङ्गल बनाइरहेछ, यो थिटा एङ्गल बनाइरहेछ, यो थिटा एङ्गल बनाइरहेछ। ल यहाँ हेर त, यो चार्जले यो चार्जमा फोर्स कता लगाउँछ त, लाइन जोइनिङ फोर्स यता लगाउँछ अभियसली होइन, त्यही त हो नि, होइन यता लगाउँछ होइन, फोर्स कता लगाउँछ अरे, यता लगाउँछ, एफ फोर्स यता लगाउँछ। यो कसले लगाएको फोर्स हो भन्देऊ त मलाई, कसले लगाएको फोर्स हो? यो चार्जले लगाएको फोर्स हो। अब यो चार्जले लगाएको फोर्स कति होला त? यो चार्जले पनि त यो चार्जमा यतातिर फोर्स लगाउला के अरे, यतातिर फोर्स लगाउला। हेर न लाइन जोइनिङ हेर न, यो चार्जले लगाउँछ किन, यो चार्जले पनि यो चार्जमा यतातिर फोर्स लगाउला के अरे। ल हेर त, लाइन जोइनिङ चार्ज यतातिर फोर्स लगाउँछ, हेर त लगाउँछ कि नै, यतातिर फोर्स लगाउँछ, एफ फोर्स। बुझिरहेछौ, बुझिरहेछौ कि नै? हेर त एफ फोर्स होइन। ल हेर है, ल यहाँ हेर, अनि मैले भन्छु तिमीहरूलाई थाहा छ नि, यति म्याथ त थाहा होला नि। यो एङ्गल थिटा छ भने यो एङ्गल पनि हाम्रो कति हुन्छ, थिटा हुन्छ है। यो एङ्गल थिटा छ भने, जस्तै यो एङ्गल थिटा छ भने यो एङ्गल पनि हाम्रो थिटा हुन्छ है। म्याथ सरलाई सोध्ने, यो एङ्गल थिटा छ भने यो एङ्गल पनि थिटा हुन्छ। किन हुन्छ त थिटा, हेर्ने है। ल हेर, अब हेर न, यो एङ्गल थिटा छ भने हामी भ्याक्टर पढ्यौँ, भ्याक्टर पढ्यौँ कि नै? भ्याक्टर पढेनौँ भने पनि आपत हुन्छ क्या फेरि। थिटा हेर त, भ्याक्टर थाहा छ नि, भ्याक्टर थाहा छ कि नै? जस्तै हेर न, यो क्यू छ, यहाँ एफ फोर्स लगाइरहेछ, अनि हेर न यो एङ्गल थिटा छ भने यो एफ को यता कम्पोनेन्ट कति हुन्छ त, एफ कस थिटा हुन्छ के, अनि यता कम्पोनेन्ट कति हुन्छ त, एफ साइन थिटा हुन्छ के। बुझिरहेछौ?
फेरि भन त, फेरि भन त, फेरि भन त। भ्याक्टरमा हामीले कम्पोनेन्ट छुट्याउन सकिन्छ के? कम्पोनेन्ट, कुनै पनि भ्याक्टर क्वान्टिटीको कम्पोनेन्ट टुक्राउन मिल्छ। जस्तै यो क्यू चार्ज छ, क्यू चार्जमा फोर्स बिचमा लाग्यो अरे, बिचमा लाग्यो। जस्तै यो होरिजेन्टल हो, यो ग्राउन्ड हो, यो ग्राउन्डबाट फोर्स थिटा एङ्गल माथि लाग्यो अरे। अब यो ग्राउन्डतिर कति लाग्यो त? ग्राउन्डतिर कति लाग्यो त फोर्स? एफ कस थिटा लाग्छ के। अनि माथि आकाशतिर कति लाग्यो त यो चार्जमा फोर्स? एफ कस थिटा लाग्छ के, एफ साइन थिटा हो के। यहाँ कति लाग्छ? एफ साइन थिटा। हेर न, सम्झिँदा यसरी सम्झे पनि हुन्छ। जतातिर यो एङ्गल छ त्यतातिर एफ कस थिटा लाग्छ के, अनि जतातिर यो एङ्गल छैन उतातिर एफ साइन थिटा लाग्छ। ए सर यसरी हो र? होइन, त्यसको कन्सेप्ट छ फेरि उता भ्याक्टरमा। मैले त बुझाउनको लागि अहिले किन भ्याक्टरमा छिर्ने फेरि। यता एफ लायो, यो थिटा लायो भने जतातिर यो एङ्गल छ त्यतातिर एफ कस थिटा लाग्छ के, बुझ्यौ? दाइ हामी त यो पुरै जानेर आएको इलेक्ट्रोस्ट्याटिक पढ्न, तपाईँले त भ्याक्टर पढाउनु भएको छ। यहाँ जान्ने नजान्ने सबै आउन सक्छन् होइन यो भिडियो हेर्न, होइन? कसैले जानेको हुनसक्छ, कसैले नजानेको हुनसक्छ। अनि त्यसलाई अब त फिल हुन्छ नि त, भेक्टर यहाँनिर काम लाग्दो रहेछ, ओहो भ्याक्टर इम्पोर्टेन्ट च्याप्टर रहेछ, पढ्नु पर्दो रहेछ, कन्सेप्ट बसाल्नु पर्दो रहेछ, गएर हेर्ने। यही च्यानलमा चाहिँ हाम्रो भ्याक्टरको भिडियोहरू आउँछन्, यही च्यानलमा हेर्ने है। ल हेर त, अब यहाँ हेर त, अब यता कम्पोनेन्ट कति भयो त? एफको कम्पोनेन्ट मैले तल भर्खरै भने, तल कति भयो? एफ कस थिटा। यतातिर कति भयो? एफ साइन थिटा भन न, एफ साइन थिटा। अनि यो यसको कारणले गर्दा यसको एफ फोर्स यता पनि त थिटा एङ्गल होला के रे। यो थिटा एङ्गल भयो भने त यो पनि त सुन न, यो पनि त थिटा एङ्गल छ हामीसँग। यहाँ हेर त, यो पनि त थिटा एङ्गल छ हामीसँग, यो पनि त थिटा एङ्गल छ। भनिसकेपछि त यहाँ हेर त, यहाँ हेर त, जस्तै यो पनि त थिटा एङ्गल भयो के रे, यो पनि त थिटा एङ्गल भयो भने त यता फोर्स लाउने कति भयो त? त्यो पनि त एफ कस थिटा भयो के रे। अनि माथि फोर्स कति लाग्यो त? एफ साइन थिटा लाग्यो के रे। यहाँ हेर त, अनि मैले भर्खरै के गरेँ, एफ कस थिटा र एफ कस थिटालाई क्यान्सल गरिदिएँ। हो त, सुन न, यो चार्जमा, अब यो चार्जमा नेट फोर्स कति लाग्यो त? हेर त, यो चार्जमा नेट फोर्स यता एफ कस थिटाले तानिरहेको थियो, यता पनि एफ कस थिटाले तानिरहेको थियो। अब यो त किन गन्ने हो र? यो र यो चार्ज त यतातिर त गएन। अब यो क्यू चार्ज कतातिर जान्छ भन्यो भने के भन्ने? यो क्यू चार्ज यतातिर जान्छ र जान्न के? यता एफ कस थिटा लगाएको थियो, फोर्स त लगाएको थियो, यता पनि एफ कस थिटा लगाएको थियो, तर बराबर थियो नि। यो पनि एफ कस थिटा लगाएको थियो, यो पनि एफ कस थिटा लगाएको थियो भने यो दुईटा क्यान्सल भयो। भनिसकेपछि यता यता एउटा यो चार्ज छ, यो एउटा यो चार्जलाई यताबाट पनि तानिरहेको छ, यताबाट पनि तानिरहेको छ भनिसकेपछि दुईटा एउटै फोर्स तानिरहेको छ भने जान्छ र कतै जान्न नि, त्यही अड्डिन्छ नि त। तर हेर त माथितिर, यो चार्जमा माथितिर हेर त, एउटा एफ साइन थिटा अर्को एफ साइन थिटा लाग्यो कि। यहाँ हेर न, यहाँ हेर न, अब यो डायग्राम यहाँ बनाऊँ है। जस्तै यो डायग्राम छ नि, यसमा फोर्स कति लाग्छ? यो डायग्राम हाम्रो मेन एम के हो त? हाम्रो मेन एम नै find net force on Q हो नि त। यहाँनिर लेखौँ है। जस्तै मेन एम हाम्रो के हो अरे? Find net force on Q हो नि त। क्यूमा लाग्ने नेट फोर्स यहाँनिर लेखौँ है। Find the net force on Q, कहाँनिर लेख्ने? कहाँनिर लेख्ने? डायग्राम बनाउने यहाँनिर। क्यूमा के के लागिरहेछ त? एकचोटि समरी, क्यूमा के के लागिरहेछ त? यो क्यूमा के के लागिरहेछ त भन त। यो क्यूमा यता लागिरहेछ, यता लागिरहेछ। सुन, यो अर्को पेनले लेखौँ न। हामीलाई क्वेसनले त्यही सोधेको नि त, यो क्यूमा कति लागिरहेछ। यो क्यूमा यता लागिरहेछ एफ कस थिटा, यता लागिरहेछ एफ कस थिटा, यता लागिरहेछ एफ साइन थिटा, अनि अर्को F sine theta plus F sine theta हो कि होइन? प्लस एफ साइन थिटा। बुझिरहेछौ? बुझिरहेछौ? बुझ्नु पर्यो है, यतिसम्म बुझ्नु पर्यो। यहाँ हेर, अनि यो एफ कस थिटा र यो एफ कस थिटा त क्यान्सल हुन्छ। अब यो चार्ज कता जाने भयो त? अब यो चार्ज स्वाट्ठ टु एफ साइन थिटाले, एफ साइन थिटा र एफ साइन थिटालाई जोड्दा कति हुन्छ त? एफ यति हिसाब आउन्न र एफ साइन थिटा र एफ साइन थिटा जोड्दा टु एफ साइन थिटाको हुन्छ के? ए र एलाई जोड्दा कति हुन्छ? ए र एलाई जोड्दा कति हुन्छ बाबु? टु ए हुन्न र? अनि एफ साइन थिटा र एफ साइन थिटालाई जोड्दा कति हुने भयो त? टु एफ साइन थिटा हुने भएन र? हेर न, बुझ न। ल, अब यो क्यान्सल, यो क्यान्सल, न यता गयो न यता गयो, अब सिधै माथि गयो, हो कि होइन? अब नेट फोर्स है, नेट फोर्स हाम्रो काममा लाग, काममा लाग त, काममा। नेट फोर्स कति भयो त? F sine theta Plus F sine theta. ओहो दाइ, साइन थिटा कस थिटा, जे चिजबाट डर लाग्थ्यो, जे चिजबाट भागेर मैले म्याथ नरोजेर सोसल रोजेको थिएँ दाइ, साइन थिटा कस थिटा। फिजिक्सको लागि हल्का हल्का म्याथ चाहिन्छ है। फिजिक्सको लागि म्याथमा स्ट्रङ हुनुपर्छ भन्ने कन्सेप्ट होइन हेर, तर म्याथ चाहिन्छ, हल्का हल्का भए नि चाहिन्छ, बेसिक म्याथहरू चाहिन्छ है। 2 एफ साइन थिटा। अब हेर त, टू भयो, साइन थिटाको भ्यालु हेर त, साइन थिटाको भ्यालु, फोर्सको भ्यालु हेर न, फोर्सको भ्यालु पनि लेख न, फोर्सको भ्यालु लेख न। फोर्सको भ्यालु कति हुन्छ? यो फोर्सको भ्यालु कति हुन्थ्यो? यहाँ हेर न, यो चार्ज र यो चार्ज बिचको त हो नि, यो चार्ज र यो चार्जको बिचमा राख न, अथवा यो चार्ज र यो चार्ज गर, एउटै त भयो। यिनी दुईटा बिच फोर्स यता लागेको थियो नि, त्यही त हो नि एफ फोर्स भनेको। एफ फोर्स यता जुन एफ कस थिटामा एफ छ नि, यो त यही एफ त हो नि। यिनी दुईटा बिच लाग्ने फोर्स अथवा यिनी दुईटा बिच लाग्ने फोर्स, यसले यसलाई लगाएको फोर्स त्यही त हो नि। भनेको के प्लस क्यू क्यू अपन यो आर स्क्वायर हुने भयो कि नै? यो आर स्क्वायर बुझिरहेछौ? यो फोर्सको भ्यालु, यो फोर्सको भ्यालु, यो फोर्सको भ्यालु के Q Q upon R square हुने भयो कि नै? यो कतिले बुझ्यो? यो कतिले बुझ्यो? यो बुझ्यो कि नै? यति बुझेन होला। यो एफको भ्यालु मैले के Q Q upon R square किन लेखेँ? हेर न, यो एफ भनेको अथवा यो एफ भनेको यो साइन थिटा, एफ साइन थिटामा जुन एफ छ, यो एफ साइन थिटामा जुन एफ छ, त्यो त यहीँको एफ होला नि। यो चार्जले यो चार्जमा यता फोर्स लगाएको त्यही एफ होला नि। अब त्यही फोर्स निकाल न। यति दुईटा हेर, हेर त, मैले कोलुम्स लमा सिकाएको होइन? यिनी दुईटा बिच फोर्स निकाल्न छ भने यो चार्जले यो चार्जमा यता फोर्स लगाइरहेछ भने त्यसको भ्यालु कति हुन्छ? के क्यू क्यू अनि distance between them R square. बुझ्यौ? ल हेर त, आर स्क्वायरको भ्यालु पुट गर। Two K Q Q upon R square भनेको के छ त? Root A square plus x स्क्वायरको whole square छ कि नै? अब साइन थिटाको भ्यालु, साइन थिटाको भ्यालु, साइनको पेन हरायो कसले भेटायो होला भन्ने त थाहा होला नि। साइनको पेन हरायो भनिसकेपछि साइन थिटा भनेको के हो? साइन थिटा भन्ने थाहा छ कि नै? खै, तिमीहरूलाई थाहा छैन है यति पनि। साइनको पेन हरायो, साइनको पेन हरायो कसले भेटायो होला, टेनले पायो भन्छ भन्ने थाहा छ कि नै? सिकाउनु भएको थियो कि नै? कसले? क्लास 8मा सिकेको हो कि नै? ल हेर त, अब हेर न, साइनको पेन हरायो, perpendicular upon hypotenuse, sine theta भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस रहेछ। भनिसकेपछि यक्स अपन कति रहेछ त? हेर न, यहाँ पर्पेन्डिकुलर यो छ, हाइपोटेनस यो छ, भनिसकेपछि साइन थिटा भनेको त यक्स अपन are रहेछ कि नै? हेर न, यहाँ साइन थिटाको भ्यालु कति लेख्न पर्यो त यसमा के यो ट्रायङ्गलमा? अरे बाब्रे, यो ट्रायङ्गलमा साइन थिटाको भ्यालु कति भयो त? यक्स अपन are भयो कि नै? यो कसैले बुझ्यो कि नै? यो बुझिरहेछौ? यो बुझिरहेछौ? यो साइन थिटा हेर न, यहाँ हेर न, sine theta is equal to perpendicular upon hypotenuse x by r होइन? त्यही यहाँ लेखेँ नि, two K Q Q upon root under A square plus x स्क्वायरको whole square. हेर न, यसले यसलाई त काट्देऊ न, किन फेरि लेखिराख्नु पर्यो? A square plus x square, x upon आरको value कति हो? Root under A square plus x square होइन? अथवा यसलाई मैले के लेख्न सकेँ? Two K Q Q upon A square plus x square x upon A square plus x square 1/2 लेख्न सकेँ कि? 1/2 लेख्न सकेँ कि नै? थाहा छ कि नै? यति पनि थाहा नहोला तिमीहरूलाई, के भन्ने हो? रुट यक्स छ भने यसलाई यक्स 1/2 लेख्न सकिन्छ, थाहा छ कि नै? ल यो भन त, यो सल्भ गर त, यो सल्भ गर त। यहाँ म्याथ आइसकेपछि मान्छे डराउँछन्। रुट यक्सलाई यक्स 1/2 लेख्न मिल्यो कि नै? अनि यो थाहा छ कि नै? यक्स इन्टु यक्स कति हुन्छ? X square. X two into x three कति हुन्छ? यक्स माथिको प्लस गर्ने होइन, 2 प्लस 3 एक्स 5 हुन्छ। अनि x one into x 1/2 कति हुन्छ त? एक्स 1 प्लस 1/2 गर्दा यहाँ एलसिएम ल्याउँदा X is equal to 3/2 हुन्छ कि नै? हेर त, यहाँ त्यही लागु छ, यहाँ त्यही लागु छ। हेर त, यसलाई यक्स मान, यसलाई पनि यक्स मान्यो भने यक्सको पावर 1, यक्सको पावर 1/2 छ कि नै? हेर त, अनि यही लागु छ कि नै? हेर त, यहाँ जे लेखे यो यहाँ लेख। अब 2 k q q x upon a square plus x square 3/2 F net force। यो कसमा लागेको नेट फोर्स हो भन त एकचोटि। 2 k q q x upon a square plus x square 3/2। हेर न, यो चार्जमा यो दुईटा चार्जले गर्दा हेर त, एङ्गल एङ्गलमा खेल्न पर्यो के खेल, त्यही भएर यहाँ यति कम्प्लेक्सिटी डेभलप भएको है। अब हेर न, मैले सरलतापूर्वक किन बताइरहेको छु, यति सिम्पल तरिकाले किन बताइरहेको छु भनेपछि अरू डेरिभेसनमा म फास्ट जान सकौँ, अरू डेरिभेसन चाँड चाँडै गर्न सकौँ भनेर। हेर न, यो चार्जले गर्दा यो चार्जमा कति फोर्स लगाउँछ त? यो त एङ्गलमा गएको थियो कि, यस्तो एङ्गलमा गएको थियो नि त, त्यही भएर एङ्गल एङ्गलको खेल खेल्नु पर्दा यत्रो कम्प्लेक्सिटी आयो थियो। हेर न, आयो कि। हेर न, यसले यसमा चार्ज फोर्स लगाउँछ उता, यसले यसमा फोर्स लगाउँछ उता, अनि ठिटा एङ्गल एङ्गलमा खेल खेल्न पर्यो नि त, त्यही भएर यहाँ हेर त, यो लास्टमा फाइनल्ली कसमा लगाएको फोर्स हो त? यसमा लगाएको, यो चार्जमा लगाएको फोर्स, यो चार्जमा लगाएको फोर्स हो कि। फाइनल्ली हामीले निकालेको यसमा लगाएको नेट फोर्स। यसमा नेट फोर्स कति हुँदो रहेछ त? 2 k q q x x square plus r square 3/2 हुँदो रहेछ कि नै? यसमा नेट फोर्स कसले गर्दा? यसले र यसले गर्दा। यहाँ जुन डेरिभेसन गरेर हेर त, सर र हेर है, मैले सुस्त सुस्त गर्छु, पोज गर अथवा यसलाई सर र हेर्न सक्छौ। हेर है एकचोटि, यहाँ हेर त, एफ नेट के आयो त? 2 के क्यू स्क्वायर है। ल, यहाँ एउटा दुईटा केस डिस्कस हानौँ है, दुईटा केस डिस्कस हानौँ, केस 1 र केस 2। केस 1 के छ थाहा छ? केस 1 के छ थाहा छ? यो प्लस क्यू चार्ज छ, यो प्लस क्यू चार्ज छ, यो प्लस क्यू चार्ज छ, यिनी दुईटाको सेपरेसन छ 2a, यिनी दुईटाको सेपरेसन कति छ? 2a। माथि कति चार्ज छ थाहा छ? माथि चार्ज छ क्यू, माथि चार्ज छ क्यू। हेर त, अब यसलाई यसमा नेट फोर्स कता लाग्छ थाहा छ नि? यसमा नेट फोर्स कता लाग्छ त? माथि लाग्छ, थाहा छ नि हामीलाई त, पहिलेदेखि थाहा छ नि, माथि डिराइभ गरेको कि नै? यही केस त डिराइभ गरेको नि। हेर न, यहाँ क्यू छ, यहाँ क्यू छ, यिनी दुइटालाई 2a ले सेपरेट गरिरहेछ भनेपछि यो क्यूमा माथितिर नेट फोर्स लाग्छ, कति लाग्छ अरे? F sine theta plus F sine theta equals to 2 F sine theta भनिसकेपछि यो क्यू चार्ज स्वाट्ठ माथि जाने भयो कि नै? माथि माथि जाने भयो कि नै? सुन न, जस्तै यसमा नेट फोर्स कता लाग्ने भयो? हेर त, यसमा नेट फोर्स कता लाग्ने भयो? माथि लाग्ने भयो कि नै? यसमा नेट फोर्स कता लाग्ने भयो? माथि लाग्ने भयो कि नै? कति लाग्ने भयो? 2 एफ साइन थिटा लाग्ने भयो कि नै? 2 एफ साइन थिटा लाग्ने भयो कि नै? हेर त, 2 एफ साइन थिटा लाग्ने भयो कि नै? अब स्वाट्ठ त्यो चार्ज कहाँ जान्छ? स्वाट्ठ माथि जान्छ के, माथि जान्छ, तल रिटर्न हुन्छ र हुन्न कि, माथि जान्छ कि। अब कहाँसम्म फोर्सको एक्सपिरियन्स गर्छ त्यहाँसम्म माथि जान्छ कि, भनेको स्वाट्ठ गयो नि त, माथि गयो नि त, ओसिलेट त गरेन नि त, यस्तो गर्यो, यस्तो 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 गरेन नि त, भनेको ठ्याक्कै के रिपिट गर्यो कि नै? केही टाइममा यस्तो गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, गरेन नि त, स्वाट्ठ माथि गयो। त्यो त यो क्यू चार्ज भयो भने स्वाट्ठ माथि गयो क्या त्यो, होइन? यस्तो यस्तो गरेको थियो भने यस्तो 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 गर्यो र गरेन नि। भनिसकेपछि मैले के गर्न सकेँ त? सरी, यहाँ हेर त, के लेख्न सकेँ त मैले? यो जुन मसँग प्लस क्यू थियो, यो जुन मसँग हेर त, सरी, जुन मसँग यो प्लस क्यू थियो, अब यहाँनिर मैले एउटा चिज लेख्न सक्छु के लेख्न सक्छु थाहा छ? Plus Q is in unstable equilibrium। हेर त, Plus Q is in unstable, लेखेन त, रुक है एकचोटि।
ल यहाँ हेर त, यो चार्ज कहाँ जाने भयो? यो चार्ज टु एफ साइन थिटाले माथि जाने भयो होइन, टु एफ साइन थिटाले माथि जाने भयो। अनि मैले के भन्न सक्छु भनिसकेपछि यहाँ हेर त, मैले के लेख्छु, यो जुन माथिको प्लस क्यू चार्ज छ नि, plus Q charge, plus Q is in unstable equilibrium। हेर न, अनस्टेबल इक्विलिब्रियममा छ कि नै दाइ? अनस्टेबल इक्विलिब्रियम भनेको के हो भनौँला? Plus Q is in unstable equilibrium in Y axis। हेर त, why axis x axis भन्ने त थाहा छ नि होइन? एक्स एक्सिस यो, why axis यो, थाहा छ नि, पढेको होला नि, एक्स एक्सिस why axis, x र वाइ अहिलेलाई के, एक्स एक्सिस जेड एक्सिस पनि मान्न सकिन्छ त्यसलाई होइन। अहिले why axis हेर न, वाइ एक्सिसमा हेर न, अनस्टेबल इक्विलिब्रियम भनेको यहाँ हेर न, यो कता जान्छ त, यो कता जान्छ त? यो स्वाट्ठै माथि जान्न टु एफ साइन थिटाले। अनि हेर न, एउटा चार्ज यहाँ छ नि, यो चार्ज अनस्टेबल इक्विलिब्रियममा छ कि नै? वाइ एक्सिसमा है, फेरि वाइ एक्सिसमा, यो एक्सिसमा, फेरि यो एक्सिसमा, यो एक्सिसमा हेर न, यो एक्सिसमा यो स्वाट्ठ माथि जाने भयो होइन। अब केस टू हेर त, केस टू हेर त, एक्स एक्सिसमा के हुन्छ त? अहिले त वाइ एक्सिसमा राखेर हेऱ्यौँ, त्यो प्लस क्यू चार्जलाई कहाँ राखेर हेरेको रे? वाइ एक्सिसमा राखेको हेरेको। यहाँ के राखेको? केस वान चाहिँ के हो? केस वान। अब केस टू चाहिँ के हो? Plus Q charge placed in x axis near one charge। अब यति बेला त्यो स्टेबल इक्विलिब्रियममा होला कि अनस्टेबल इक्विलिब्रियममा भन्ने है। यो यहाँ थाहा पाउने क्वेसनहरू यही आधारितमा आउने हो, अनस्टेबल इक्विलिब्रियम, स्टेबल इक्विलिब्रियम। हेर है, जस्तै यहाँ हेर न, मैले भन्न खोजेको के हो भनिसकेपछि यहाँनिर जस्तै तिमीले यहाँ प्लस क्यू चार्ज छ मेरो, कति चार्ज छ अरे? माथि कुन पेनले लेखेको छु? ल, प्लस क्यू चार्ज छ अरे, यो प्लस क्यू चार्ज छ, यो पनि प्लस क्यू चार्ज छ, यिनी दुईवटा बिच सेपरेसन कति छ? टु ए छ। यिनी दुईवटा बिच सेपरेसन कति छ अरे? यिनी दुईवटा बिच सेपरेसन कति छ अरे? टु ए छ। यहाँ पनि टु ए छ, हेर न। अनि एउटा प्लस क्यू चार्जलाई मैले यहाँनिर यो छेउनिर लिएर राखिदिन्छु, हेर त, यो छेउनिर लेखेर राखिदिन्छु होइन। यहाँ हेर, यो प्लस क्यू चार्जले यो प्लस क्यू चार्जलाई कतातिर धकल्छ? यतातिर एफ फोर्सले धकल्छ, यसले पनि यतातिर एफ फोर्सले धकल्छ, तर यो नजिकै छ नि, यो र यो नजिकै छ, यो फोर्स धेरै हुने भयो कि, यो फोर्स के हुने भयो? यो फोर्स धेरै हुने भयो कि। किन? किन जति distance, F is inversely proportional to R square हो नि, जति डिस्टेन्स कम भयो त्यति फोर्स धेरै हुन्छ। भनिसकेपछि यो प्लस क्यूले यो क्यूलाई बेक्सनी धकल्छ एफ फोर्सले। अब यो क्यू बिस्तारै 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 यतातिर जान्छ, यहाँ बिचमा आउँदा योमा नेट फोर्स जिरो लाग्छ। अनि यो त मुभ गरिरहेछ, मुभ गरिसकेपछि इनर्सिया हुन्छ क्या, कुनै पनि मुभ गरेको अब्जेक्ट रोकिनको लागि, जस्तै तिमी दौडिन्छौ भने रोकिनको लागि तिमी ठ्याक्कै त्यही पोजिसनमा रोकिन्नौ के। हेर न, यो प्लस क्यूले गर्दा, यो प्लस क्यूले गर्दा यो प्लस क्यूमा यतातिर फोर्स लाग्यो बढी, यसले गर्दा पनि लागिरहेछ, नलागेको त होइन, तर यो फोर्स धेरै छ नि त। अनि बिस्तारै यो मुभ गर्छ, यहाँनिर यो अड्डिन पर्ने हो, यो प्लस क्यू यहाँनिर आउँछ, यहाँनिर के हुन्छ त? एफ नेट जिरो हुन्छ। एकचोटि हेर्नु, किनकि आधी आधीमा यहाँबाट ए डिस्टेन्स, यहाँबाट ए डिस्टेन्स भयो भने यसले एफ नेट जिरो हुन्छ, एफ नेट जिरो हुन्छ, तर यो यहाँ रोकिन्न, अब बिस्तारै यहाँ जान्छ। अब यो प्लस क्यू यहाँनिर पुग्दा सुन न, यस्तो हुन्छ के, अब एकैछिनपछि के हुन्छ त? एकैछिनपछि यो यस्तो हुने भयो क्या, यो यस्तो हुने भयो, प्लस क्यू यो बिच्चा छ नि, यो बिच्चामा पुग्ने भयो, यो प्लस क्यू बिच्चामा पुग्ने भयो, यो प्लस क्यू, बुझ्यौ? अब एकैछिनपछि हेर न, अहिले यहाँ फोर्स कति लागिरहेछ? यहाँ एफ फोर्स लागिरहेछ, यो वान हो, यो टू हो भने यो एफ वान छ, यो एफ टू छ। हेर न, यो फोर्स कसले लगाएको हो त? यसले लगाएको फोर्स हो नि। ल, एफ वान ग्रेटर हुन्छ, कति हुन्छ त? एफ वान ग्रेटर हुन्छ। एफ वान ग्रेटर किन भयो त? एफ वान ग्रेटर किन भयो? किनकि F is inversely proportional to R square भन्ने थाहा छ नि, जति डिस्टेन्स धेरै भयो। अब बिस्तारै कहाँ पुग्छ त? यहाँ पुग्यो। यहाँ चाहिँ के हुन्छ त? यहाँ जुन एफ टू छ अनि जुन एफ वान छ, यहाँनिर चाहिँ F one equals to F two हुन्छ, यहाँनिर चाहिँ F one equals to F two हुन्छ होइन। बट हेर न, but body does not stop के, बट यो चार्ज स्टप हुन पर्ने नि त, एफ नेट त जिरो हुन्छ नि त। But plus Q charge do not stop, plus Q charge do not stop due to के त? Inertia, do not stop due to inertia, inertia। अब के हुन्छ त? अब कन्डिसन के हुन्छ त? हेर त, हेर त, अब के हुन्छ त?
अब जुन यो प्लस क्यू चार्ज छ, यो प्लस क्यू चार्ज यतातिर जान्छ, हेर त, यतातिर जान्छ, यो प्लस क्यूको नजिकै जान्छ। अब यसलाई मैले कति मानेको थिएँ हेर त, यसलाई मैले कति मानेको थिएँ हेर त, यसलाई मैले 1 मानेको थिएँ, यसलाई मैले 2 मानेको थिएँ भनेपछि 2ले यता फोर्स लगायो F2, यो F1 भयो। हेर त, अब F2 greater छ कि नै, F2 धेरै भयो कि नै, त्यही के F is inversely proportional to R square, जो जसको नजिकै भयो त्यति धेरै फोर्स लगाउने होइन। अब यसले यसमा लगाउने फोर्स धेरै भयो अनि F2, अनि बिस्तारै यो यता जाने भयो। भनिसकेपछि सुन न, यो चार्ज दुईवटा चार्ज छ, बिचमा यता राख्यो भने यो यता यता जान्छ, फेरि यता जान्छ, यता जान्छ, यता जान्छ, यस्तै ओसिलेट गर्छ क्या चार्ज। हेर न, प्लस क्यू चार्ज यता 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 ओसिलेट गर्ने भयो क्या, प्लस क्यू चार्ज यता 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 ओसिलेट गर्ने भयो क्या, बुझ्यौ नि? प्लस क्यू चार्ज यसरी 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 ओसिलेट गर्ने भयो के, बुझिरहेछौ?
ल यहाँ हेर त, त्यही भयो होइन। अब त्यही भयो, के भयो भनिसकेपछि हेर न, यो प्लस क्यू चार्ज जुन छ नि, यो प्लस क्यू र प्लस क्यू चार्ज यहाँ थियो, प्लस क्यू चार्जलाई राख्दा यसरी ओसिलेट गर्ने भयो क्या, एक्स एक्सिसमा चाहिँ स्टेबल इक्विलिब्रियममा हुने भयो। मैले यही भन्न खोजेको के, यो केस टूमा के हुने भयो, केस टूमा के हुनुभयो, मैले लास्टमा यही भन्न खोजेको, तिमीले बुझ्यौ कि न यो प्रोसेस थाहा भएन, तर यो चाहिँ याद गर्नु। Plus Q is in stable equilibrium, plus Q is in stable equilibrium along कहाँ त, plus Q is in stable equilibrium, plus Q is in stable equilibrium along के एक्स एक्सिस। हेर न, वाइ एक्सिसमा अनस्टेबल इक्विलिब्रियममा गयो, स्वाट्टै माथि गयो, एक्स एक्सिसमा त ओसिलेट गरिरहेछ। हेर न, एक्स एक्सिसमा त ओसिलेट गर्यो नि, एक्स एक्सिसमा ओसिलेट गर्यो कि नै, ओसिलेट गर्यो कि नै, यस्तो क्वेसनहरू आउँछ क्या, कन्सेप्चुअल क्वेसन, याद उस गर्ने, ख्याल गर्ने, ओसिलेट गरेन, यो प्रोसेस हेर्ने, यहाँ हेर कसरी ओसिलेट गरिरह, कसरी घुमिरह। यो प्लस क्यू चार्ज, यो प्लस क्यू चार्ज हेर न, यता गयो, बिचमा गयो, बिचमा रोकेन, फोर्स जिरो भए पनि रोकेन, ड्यु टु इनर्सिया। कुनै पनि अब्जेक्ट हिँडिरहेछ भने त्यो रोकिँदैन, झ्याप्प रोकिँदैन, अगाडि गयो, अगाडि लाग्ने बित्तिकै यहाँ प्लस क्यू चार्ज थियो, यसले धकल्यो यता, फेरि यता आयो, फेरि यता आउने बित्तिकै यसले धकल्यो, फेरि बिचमा गयो, रोकिन सकेन, फेरि यहाँ गयो, यहाँ आउने बित्तिकै यसले धकल्यो, फेरि यहाँ गयो, यसले धकल्यो, यस्तै हुन्छ कि नै, हुन्छ नि, ओसिलेट गर्छ कि नै? त्यही भएर त मैले के लेखेँ त, is in stable equilibrium along x axis, x एक्सिसमा stable equilibrium, unstable equilibrium in y axis है, एलोङ why axis चाहिँ अनस्टेबल इक्विलिब्रियम है। यो त त्यो भयो, हेर त अब यो त्यो भयो भनिसकेपछि यहाँ त पोजिटिभ प्लस क्यू चार्ज हालिरहेछ, यहाँ कुन चार्ज हालेर हेरिरहेछौँ, प्लस क्यू चार्ज, यसमा माइनस क्यू चार्ज हालेर हेरौँ त केस थ्रीमा, Case 3, minus Q charge is placed along y axis है। माइनस क्यू चार्जलाई प्लेस गर्दा जस्तै माइनस क्यू चार्ज यहाँ छ, यहाँ प्लस क्यू भयो, यहाँ प्लस क्यू भयो भने अब त यस्तो हुने भयो नि, जस्तै यो प्लस क्यूले यो माइनस क्यूलाई यता एफ लाउने भयो होइन, यो प्लस क्यूले यो एफ लाउने भयो यता, अनि यो यस्तो गर्दा चाहिँ के हुने भयो त, यहाँ थिटा भयो भने यहाँ एफ साइन थिटा, यता हेर न यो थिटा हो नि त, सुन न यस्तो हुन्छ नि त। फेरि यहाँ हेर न, यो प्लस क्यूले यो माइनस क्यूलाई यता एफ लाउँछ, अनि यो प्लस क्यूले यो माइनस क्यूलाई यता एफ लाउँछ होइन, यो होरिजेन्टलसँग बनाएको एङ्गल थिटा हुन्छ, यो एफ कस थिटा हुन्छ, यो एफ कस थिटा हुन्छ, अनि यो टु एफ साइन थिटा हुन्छ। यहाँ हेर न, यहाँ माथि गरेको कि नै, यहाँ प्लस क्यू चार्ज हुँदा माथि टु एफ साइन थिटा हुन्थ्यो होइन, यही ठाउँमा माइनस क्यू चार्ज हालेर हेर त तल टु एफ साइन थिटा हुन्छ के, तलतिर मुभ गर्छ के, बुझ्यौ बुझ्यौ? ल यहाँ हेर त, जस्तै यो यहाँनिर भछ नि, अब यो यसमा फोर्स कति लाग्छ भन्यो भने यतातिर टु एफ साइन थिटा लाग्छ के, यो फोर्स कति लाग्छ ले, टु एफ साइन थिटा यतातिर लाग्छ, बुझ्यौ? टु एफ साइन थिटा यतातिर लाग्छ के, टु एफ साइन थिटा यतातिर लाग्ने भयो, नेट फोर्स यतातिर लाग्ने भयो भनेर लेख न, टु एफ साइन थिटा लाग्नुभन्दा नेट फोर्स यतातिर लाग्ने भयो लेख न, नेट फोर्स यतातिर लाग्ने भयो होइन, टु एफ साइन थिटा जति नेट फोर्स यतातिर लाग्ने भयो, तलतिर लाग्ने भयो होइन। अब यहाँ हेर है, तलतिर लाग्ने भयो हो। अब यो यस्तो भयो, अनि एकैछिनपछि त्यो कहाँ जाने भयो त, यो चार्ज छँदैछ, रुक, लाइन जोइनिङ चार्ज हो यो, यहाँ हेर लाइन जोइनिङ भयो। ल अब एकैछिनपछि के हुने भयो, एकैछिनपछि त्यो चार्ज कहाँ जाने भयो त, जस्तै यो प्लस क्यू चार्ज छ, यो एकैछिनपछि यहाँ बिचमा आउँछ, plus Q minus Q, sorry minus Q charge बिचमा आउँछ होइन, यो प्लस क्यू बिचमा आउँछ होइन, ठ्याक्कै बिचमा के, यो ठ्याक्कै ए डिस्टेन्स, यहाँबाट पनि ए डिस्टेन्स आउँछ होइन।
Due to inertia, inertia अब तल जान्छ, तल जान्छ, तल जान्छ। Due to inertia, due to inertia move downward। अब रोकिन्न के, due to inertia move downward even F net equals to zero। हेर न, यसमा एफ नेट जिरो छ नि। हेर न, यसमा एफ नेट त अब यहाँ आएर त रोकिन पर्ने हो नि त, रोकिन पर्ने हो कि नै? हेर न, यसले पनि एफ फोर्सले तानिरहेछ, यसले पनि एफ फोर्सले तानिरहेछ, एफ एफ क्यान्सल हुन्छ, यहाँ आएर रोकिन पर्ने हो। तर यो त माथिबाट जर्नी तयार गरेर माथिबाट आएको छ नि, माथिबाट स्वाट्ट टु एफ साइन थिटाले हो नि त। यहाँनिर आउँदा रोकिन पर्ने हो, रोकेन, किनकि इनर्सिया, रोकेको अब्जेक्ट रोकिन्न, हिँडिरहेको अब्जेक्ट रोकिन्न, झ्याप्प तल गइहाल्छ। अब के हुन्छ, एकैछिनपछि यो तल भेटिन्छ, एकैछिनपछि तल जान्छ। हेर त, प्लस क्यू, यो प्लस क्यू भयो, एकैछिनपछि यो माइनस क्यू तल जान्छ। अब यो माइनस क्यूमा फोर्स हेर त, माइनस क्यूमा फोर्स हेर त, माइनस क्यूमा यो प्लस क्यूले हेर त, यो प्लस क्यूले यो माइनस क्यूमा फोर्स यता लगाउँछ एफ, अनि यो प्लस क्यूले यो माइनस क्यूमा फोर्स लगाउँछ एफ। हेर त, अनि यहाँ यो ठिटा भयो, यो ठिटा भयो, अनि टु एफ साइन थिटा अब यतातिर लाग्छ। हेर त, अब जुन नेट फोर्स छ नि माथितिर लाग्छ। हेर त, जुन नेट फोर्स छ नि माथितिर लाग्छ, एफ नेट माथितिर लाग्छ। अब त्यो माथितिर मुभ गर्न थाल्छ, माथि तल माथि तल भयो कि नै त्यो हेर त। ल यहाँ हेर त, यहाँ हेर त, ल अब मैले यहाँ लेख्छु माइनस क्यू चार्ज असिलेट गर्यो कि नै, असिलेट गरिराख कि नै, कसले बुझिरहेछ कि नै? यहाँ हेर न, एफ तल गयो, माइनस क्यू यहाँ गयो, फेरि यहाँ माइनस क्यू नेट फोर्स जिरो लाग्थ्यो तर रोकेन, तल गयो माइनस क्यू, फेरि यसमा माथि फोर्स लाग्यो, यहाँनिर गयो रोकेन, फेरि माथि गयो, माथि गएर फेरि यसलाई तल ताने, फेरि यहाँ आयो, फेरि यहाँ ओसिलेट गर्यो कि वाइ एक्सिसमा। हेर माइनस राखेको कारणले गर्दा हेर न ओसिलेट गर्यो। हेर न, माथि प्लस राख्दा त के हुन्थ्यो त, प्लस राख्दा त स्वाट्ठ माथि जान्थ्यो। यदि प्लस क्यू छ भने वाइ एक्सिसमा अनस्टेबल इक्विलिब्रियममा हुन्छ। यदि माइनस क्यू छ भने हेर न, प्लस क्यू राखेछ भने वाइ एक्सिसमा के हुन्छ त, अनस्टेबल इक्विलिब्रियममा हुन्छ, ओसिलेट गर्दैन। तर यसैको ठाउँमा माइनस राख्दा के भयो, यो तल आयो, यहाँ आयो, फेरि यहाँसीमा आयो, फेरि माथि गयो, फेरि अझै माथि गयो, गएको कि नै? यहाँ हेर न, माइनस क्यू राख्दा त के भन्नु पर्यो त, यहाँ मैले लेख्छु है, यो बुझ्यो कि नै, Minus Q is in stable equilibrium। हेर त, minus Q is in stable equilibrium, minus Q is in stable equilibrium along के त, minus Q is in stable equilibrium along y axis। हेर त, हेर त, एनालाइज गर, एनालाइज गर, एकचोटि एनालाइज गर। प्लस क्यू हाल्दा वाइ एक्सिसमा के थियो, अनस्टेबल इक्विलिब्रियममा थियो होइन? हेर न कसरी थियो त, हाल्यो नि यहाँ हेर न, प्लस क्यू हाल्दा वाइ एक्सिसमा अनस्टेबल इक्विलिब्रियममा थियो, हेर न। अनि माइनस क्यू हाल्दा वाइ एक्सिसमा ओसिलेट गर्न थाल्यो। माइनस क्यू हाल्दा वाइ एक्सिसमा तल जाने, बिचमा रोकिन पर्ने हो, तर इनर्सियाको कारणले गर्दा जतिखेर हिँडेको अब्जेक्ट रोकिन्न, स्वाट्ट तल गयो, फेरि माथि आयो, फेरि तल गयो, माथि आयो। भनेको माइनस क्यू हाल्दा, सुन त, माइनस क्यू हाल्दा वाइ एक्सिसमा तल माथि गरिरहेछ, प्लस क्यू हाल्दा स्वाट्ट माथि गइरहेछ। फेरि भन, हेर न, प्लस क्यू हाल्दा स्वाट्टै माथि गइरहेछ, अनस्टेबल इक्विलिब्रियम। प्लस क्यू हाल्दा unstable equilibrium along y axis, minus Q हाल्दा तल माथि तल माथि ओसिलेट गरिरहेछ नि, त्यही भएर stable equilibrium. Minus Q charge हाल्दा stable equilibrium in x axis है, y axis, sorry, minus Q हाल्दा stable equilibrium in y axis है। बुझ्यौ? फेरि भन मलाई, प्लस क्यू हाल्दा unstable equilibrium in y axis, त्यसैको ठाउँमा माइनस क्यू हालेर हेऱ्यो भने, माइनस क्यू हालेर हेऱ्यो भने stable equilibrium along y axis। अब अर्को केसको एन्सर त तिमीहरूले भन्न सक्छौ, एक्स एक्सिसमा अनस्टेबल होला सर भनेर भनौँ। ओ यस, त्यही त हो। हेर न, केस फोर, यिनीहरू केसहरूमा क्वेसन आउन सक्छ है। केस फोर हेर, केस फोर। ल अब यो के भयो त, केस फोरमा के गर्ने त, Minus Q charge is placed Near any one charge. कुनै पनि एउटा चार्जको नजिकै माइनस क्यू चार्ज, हेर न, प्लस क्यू भन्ने हो, यो प्लस क्यू भयो, यिन दुईटाको सेपरेसन 2a छँदैछ, यिन दुईटाको बिचमा सेपरेसन कति छ त? 2a छँदैछ। हेर न, माइनस क्यूलाई यहाँ हाल्यो भने त स्वाट्टै तान्ने भयो, माइनस क्यूलाई यहाँ हाल्यो भने त स्वाट्टै, हेर न, यो फोर्स त धेरै हुने भयो नि त, यो फोर्स स्वाट्टै तानिने भयो। यसले पनि यो 1 भयो भने यसले F1 force यता लगायो, यो F2 force यता लगायो, यदि यो 2 भयो भने है, F2 force यता लगायो, अनि यसमा के हुन्छ त? F1 is greater than F2। किन? F is inversely proportional to R square। हेर न, जति आर सानो भयो, जति थोरै डिस्टेन्समा भयो, यो त थोरै डिस्टेन्समा छ नि, जति थोरै डिस्टेन्समा भयो फोर्स धेरै लाग्छ, स्वाट्ट यता तानिन्छ कि। अब यता आउने त मौकै छैन, यसलाई यतै तानिन्छ कि स्वाट्ट, भनेको अनस्टेबल इक्विलिब्रियममा भयो नि। हेर त, minus Q is in unstable equilibrium along x axis। Minus Q is in unstable, oscillate गर्ने भएन के, अनस्टेबल इक्विलिब्रियम भनेको ओसिलेट गर्ने भएन, unstable equilibrium along x axis है। Minus Q is in unstable equilibrium along y axis। Minus Q is in stable equilibrium along y axis। हेर त, plus Q is in stable equilibrium along, घोक्न सजिलो भयो नि त, हेर न, बुझ्यौ नि, बुझेपछि घोक्न पनि सजिलो छ कि, कस्तो मैले म्यानेज तरिकाले, हेर न। ल मैले सोध्छु, प्लस क्यू हाल्दा अनस्टेबल कि स्टेबल? माथि प्लस क्यू हाल्दा अनस्टेबल कि स्टेबल भन त। यो प्लस क्यू, यो प्लस क्यू र यो प्लस क्यू दुईटा चार्ज त कन्सट्यान्ट नै छ, यिनी दुईटालाई चेन्ज गरे होइन, माथिको प्लस क्यूलाई चेन्ज गरिरहेको छ है। यो प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा वाइ एक्सिसमा अनस्टेबल कि स्टेबल भन? प्लस क्यू चाहिँ अनस्टेबल वाइ एक्सिसमा, प्लस क्यू के रे? प्लस क्यू अनस्टेबल, यहाँ लेख्ने, यति टिक लाउने, प्लस क्यू अनस्टेबल इक्विलिब्रियम भनेको ओसिलेट गरेन के, अनस्टेबल इक्विलिब्रियम भनेको ओसिलेट नै के, स्वाट्टै गइहाल्यो के, स्वाट्टै गइहाल्यो। प्लस क्यू हाल्दा के गर्यो? प्लस क्यू हाल्दा वाइ एक्सिसमा है, फेरि भन, वाइ एक्सिसमा प्लस क्यू हाल्दा, फेरि भन, वाइ एक्सिसमा माथि प्लस क्यू चार्ज, यहाँ plus Q plus Q charge constant नै छ, माथि वाइ एक्सिसमा प्लस क्यू चार्ज हाल्दा, वाइ एक्सिसमा प्लस क्यू चार्ज हाल्दा स्वाट्ट माथि गयो, ओसिलेट गरेन, तल माथि तल माथि गरेन, स्वाट्टै माथि गयो, त्यही भएर unstable equilibrium in y axis है। अनि हेर त, यो प्लस क्यू प्लस क्यू छ, त्यही प्लस क्यूलाई पहिला वाइ एक्सिसमा हालेर यसले वाइ एक्सिसमा त्यो स्वाट्टै माथि गइहाल्यो, तल माथि गरेन। अब त्यही प्लस क्यूलाई मैले एक्स एक्सिसमा लिएर हालेँ। हेर त, यो प्लस क्यूलाई कहाँ हालेँ त? यो प्लस क्यूलाई पहिला यहाँनिर हालेको थिएँ, हेर न, पहिला वाइ एक्सिसमा हालेको थिएँ, अब कहाँनिर हालेँ त? एक्स एक्सिसमा हालेँ। एक्स एक्सिसमा हाल्दा के भयो? स्वाट्ट यता जाने, फेरि यता आउने, यता जाने, यता आउने, यता जाने, यता आउने, यता जाने, यता आउने भयो नि। त्यसलाई ओसिलेसन अथवा स्टेबल इक्विलिब्रियममा छ भन्न मिल्यो कि, स्टेबल इक्विलिब्रियममा छ भन्न मिल्यो। के इक्विलिब्रियम रे? स्टेबल इक्विलिब्रियम है। एसएचएममा मैले पढाउँछु सिम्पल हार्मोनिक मोसनमा, हेर है, त्यो प्लस क्यूलाई मैले प्लस क्यूलाई कहाँ हालेँ रे? एक्स एक्सिसमा हाल्दा ओसिलेट गर्यो। प्लस क्यूलाई एक्स एक्सिसमा हाल्दा के गर्यो? ओसिलेट गर्यो, स्टेबल इक्विलिब्रियममा भयो है। ओसिलेट गर्यो भनेर लेख्ने के, यहाँ ओसिलेट गर्यो भनेर लेख्न पनि पाइन्छ। अब माइनस क्यूमा जाऊँ। अब माइनस क्यू हेर त, माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा के भयो? माइनस क्यूलाई वाइ एक्सिसमा, यहाँनिर हेर त, माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा यो यहाँनिर गयो, यहाँनिर चाहिँ रोकिन पर्ने हो, किनकि यहाँनिर एफ नेट कति हुन्छ? जिरो हुन्छ। यसले यता तानेको हुन्छ एफ फोर्सले, यसले पनि यता तानेको हुन्छ, एफ यसले यसलाई तानेको हुन्छ नि त एफ नेटले, यहाँ चाहिँ जिरो हुनुपर्ने, रोकिन पर्ने हो। तर ड्यु टु इनर्सिया, इनर्सियाले रोकिन दिएन कि। न्युटन्स ल अफ मोसन त पढ्यो होला नि, न्युटनले के भन्छन्? कुनै पनि बडी हिँडेको बडी चाहिँ झ्याप्प रोकिन्न, अलि पर गएर रोकिन्छ होइन। यो हेर न, यहाँ गयो, यहाँ रोकिन पर्ने हो, तर तल गयो, फेरि तलबाट चाहिँ माथि फोर्स लाग्यो, माथि गयो, फेरि यहाँ रोकिन पर्ने हो, अझै माथि गयो। भनेको माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा के अरे फेरि भन, जब माइनस क्यूलाई मैले वाइ एक्सिसमा हालेँ त्यो ओसिलेट गर्यो, यानि कि स्टेबल इक्विलिब्रियममा आयो। भन न, माइनस क्यूलाई जब मैले वाइ एक्सिसमा हालेँ त्यो स्टेबल इक्विलिब्रियममा भयो, यानि कि त्यो के गर्यो? ओसिलेट गर्यो। त्यो के गर्यो? ओसिलेट गर्यो। त्यो के गर्यो? ओसिलेट गर्यो। यहाँ हेर, फेरि माइनस क्यूलाई मैले एक्स एक्सिसमा हाल्दा के भयो त? स्वाट्टै गयो के उतैतिर। हेर न, जसको नजिक हालेको नि त्यतैतिर गयो के, भनेको अनस्टेबल इक्विलिब्रियम ओसिलेट गर्यो। र मैले फेरि क्वेसन सोध्छु, माइनस क्यूलाई एक्स एक्सिसमा हाल्दा ओसिलेट गर्छ? नो है। फेरि भन, माइनस क्यूलाई यक्स एक्सिसमा हाल्दा ओसिलेट गर्छ? नाइ। के गर्छ? अनस्टेबल इक्विलिब्रियम, स्वाट्ट उतातिर जान्छ, होइन? अब फेरि भन, माइनस क्यूलाई वाइ एक्सिसमा, माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा ओसिलेट गर्छ? यस, ओसिलेट गर्छ। स्वाट्ट तल आउन बिचमा रोकिनु पर्यो, रोकिन्न, तल जान्छ, फेरि माथि जान्छ, तल जान्छ। माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा के गर्छ अरे? माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा, फेरि भन, माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा ओसिलेट गर्छ, यानि कि स्टेबल इक्विलिब्रियममा हुन्छ माइनस क्यू। फेरि अर्को क्वेसन सोध्छु, प्लस क्यूलाई भन त, प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा के भनेर मैले? प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा, फेरि भन, प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा के गर्छ? ओसिलेट गर्छ र? नाइ। प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा स्वाट्ट माथि जाने भयो, होइन? तलमाथि तलमाथि गर्ने भयो र गर्ने भएन। यानि कि प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा स्वाट्ट माथि जाने भयो, यानि कि अनस्टेबल इक्विलिब्रियम। फेरि भन, मैले सोधेँ, प्लस क्यूलाई वाइ एक्सिसमा हाल्दा ओसिलेट गर्छ र? नो। प्लस क्यूलाई यक्स एक्सिसमा हाल्दा ओसिलेट गर्छ? नो। मैले भने अहिले मैले पढाएको छु, त्यो चाहिँ लेख्न पर्यो, लेखेर आफूले पनि गर्न पर्यो के। आफूले एकचोटि कपीमा गर, त्यसपछि बुझिन्छ। हेर न, यो घोके जस्तो लाग्ला तिमीलाई, यहाँ बुझाएको छु, यत्रो बुझाएको छु, यहाँ हेर है, यत्रो बुझाएको छु पुरै प्रोसेस। यो चाहिँ आउन सक्छ है, यो चाहिँ इम्पोर्टेन्ट मैले मान्छु, एकदमै इम्पोर्टेन्ट मान्छु, किनकि यो चाहिँ कन्सेप्चुअलमा भन्छ कि अलिक कन्सेप्ट ओरिएन्टेड बन्छ। त्यही भएर यसलाई चाहिँ ख्याल गर्नु है, यसलाई ख्याल गर्नु राम्रोसँग सर र हेर्नु। मैले सोलो सोलो लगिदिन्छु, यो पौज गरेर पनि लेख्न सक्यो, होइन? केस वानमा हामीले प्लस क्यूलाई वाइ एक्सिसमा हाल्यो के हुन्छ, प्लस क्यूलाई वाइ एक्स एक्सिसमा हाल्दा के हुन्छ हेर है। केस थ्रीमा माइनस क्यूलाई वाइ एक्सिसमा हाल्दा के हुन्छ, अनि अर्को केस फोरमा के गरेछ, माइनस क्यूलाई यक्स एक्सिसमा हाल्दा के हुन्छ भनेर हेरेका छौँ है। माइनस क्यूलाई यक्स एक्सिसमा हाल्दा के हुन्छ भनेर हेरेका छौँ है। अब के गरौँ भनिसकेपछि यसपछि हाम्रो टपिक के हुन्छ, इलेक्ट्रिक फिल्डमा जान्छौँ, होइन? अब एउटा vector form of Coulomb's law भन्ने हुन्छ, कुलम्स लको भ्याक्टर फर्म पढ्दा पनि भयो नपढ्दा पनि भयो, त्यति इम्पोर्टेन्ट छैन कुलम्स ल, होइन? सीको लागि त्यति इम्पोर्टेन्ट छैन। तर हामी चाहिँ अब अर्को च्याप्टरमा इन्टर गर्नेवाला छौँ भन है, अर्को च्याप्टरमै इन्टर गर्नेवाला छौँ। अब हामी electric field and electric potential यसैको पार्ट हो, होइन? Electric field and electric potential and capacitance, होइन? इलेक्ट्रिक फिल्ड मैले इलेक्ट्रोस्ट्याटिक्समै पढाउँछु, तर इलेक्ट्रिक पोटेन्सियल एन्ड क्यापासिटेन्स भनेर अर्को टपिक हुन्छ है। मैले के गर्छु, इलेक्ट्रोस्ट्याटिक्समै इलेक्ट्रिक फिल्ड पढाउँछु, त्यसपछि किनकि मैले इलेक्ट्रोस्ट्याटिक फोर्सलाई इलेक्ट्रिक फिल्डसँग लिङ्क गरेर पढाउँछु। त्यसपछि चाहिँ हाम्रो के आउनेछ, अब एक च्याप्टरमा हाम्रो के भ्याइनेछ, अब एक दुईटा लेक्चरमा हामीले यो इलेक्ट्रिक फिल्ड भ्याउँछौँ, दुईटा लेक्चरमा सायद इलेक्ट्रिक फिल्ड भ्याइन्छ। त्यसपछि मैले इलेक्ट्रिक पोटेन्सियल एन्ड क्यापासिटेन्स पढाउँछु, त्यसपछि हाम्रो च्याप्टर फिनिस्ड है इलेक्ट्रोस्ट्याटिक्स। चिन्ता नगर्ने, चाँडै फिनिस गर्छौँ, बुझेर फिनिस गर्छौँ, होइन? यसबाट धेरै मार्क्स आउँछ। यो गऱ्यौ भने धेरै कुरा ग्राभिटेसनका कुराहरू, धेरै कुरा ग्राभिटेसनमा जे जे कुराहरू आउँछ त्यो पनि सिकिन्छ क्या, ग्राभिटेसनका कुराहरू सिकिन्छ। आनन्दले पढ्ने यो च्याप्टर हेर न, यो च्याप्टर गर न, यो च्याप्टर एकचोटि राम्रोसँग पढ, त्यसपछि तिमीले अरू अरू च्याप्टरमा पनि तिम्रो बानी बस्छ के, मसँग त कसरी पढ्ने भन्ने बानी बस्छ। ओके, आजलाई यति गरौँ, होइन? धेरै त पढ्दैन, आजलाई यति गरौँ। ल ठिक छ है, आजलाई यति गरौँ। ओके, अब पढिराख्ने, रिभिजन गरिराख्ने। रिभिजन मैले जहिले पनि लास्टमा मैले रिभिजन भन्न छुटाउन्न, किनकि रिभिजन कति एसेन्सियल छ थाहा छ मलाई। रिभिजन गरिराख्ने है, पढेको कुरालाई आफूले पनि रिमेम्बर गर्नु पर्यो। के भनेर फेरि भन, पढेको कुरालाई आफूले पनि रिमेम्बर गर्नु पर्यो। मेरो लेक्चर मात्र हेरेर केही हुन्न। के भने सर हजुरको लेक्चर मसँग रिपिट गर, सर हजुरको लेक्चर मात्र हेरेर केही हुनेवाला छैन। बुझौला बुझौला 2 दिनसम्म, त्यसपछि बिर्सिन्छु। लास्टमा मेहनत कसलाई गर्नुपर्छ? मलाई, सेल्फ। म कसलाई मेहनत गर्नुपर्छ? सेल्फ। टिचर 10%, स्टुडेन्ट 90%। मैले जहिले पनि भन्ने कुरा हो, टिचर 90%, ए टिचर 10%, स्टुडेन्ट 90% है। के अरे? टिचर 10%, स्टुडेन्ट 90% भनेर ठ्याक्क भित्तामा लगाऊ। आफूले नगरेसम्म केही हुनेवाला छैन। ओके, अब यही मोटिभेसन ल्याऊ, पढ है। आजलाई यति गरौँ, हस् त, धन्यवाद।